I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको न्यू डे न्यू ब्लगसँग सबैजनालाई मेरो च्यानलमा welcome छ। म तपाईँहरूको प्यारी छु। आज मन्डे चाहिँ म जाँदैछु एकदम स्पेसल ठाउँ, हाम्रो सबैको मनमा बस्ने सफल भएको दुप्चेश्वर मन्दिर, जो नुवाकोट जिल्लामा परेको छ है। मेरो चाहिँ आज व्रत छ। साउनमा व्रत बस्ने को को हुनुहुन्छ सबैजनाले कमेन्ट गरौँ होइन, म पनि छु है भनेर। सो अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। मेरो बेस्टी चाहिँ उताबाट नआइपुगेर थोरै ढिला भयो, अनि आन्टीभित्र हुनुहुन्छ। अनि मेरो बाइक चाहिँ एकदम रेडी अवस्थामा यहाँ छ है। हामी चाहिँ अब यहाँबाट निस्केर बाटोमा फुच्ची राइडर, तामाङ भ्लग्सहरू सबलाई चाहिँ भेटेर चाहिँ फेरि उताबाट जानुपर्ने छ। बाटोमा तपाईँहरूलाई सबैजना देखाउने नै छु। भिडियोलाई हेरेर फुल इन्जोय गर्नुहोला है त। सबैजनालाई मिठो शुभ बिहानी भन्छु म मेरो गोप्रोबाट चाहिँ है। म चाहिँ घरबाट निस्किसकेँ दुप्चेश्वरको लागि। मेरो बेस्टी चाहिँ आइपुगेको छैन। अब हेरौँ, यहाँ अगाडि गएर कल गर्छु, त्यसपछि नै आइपुगेन भने चाहिँ छोडेर जानुपर्ने हुन्छ। म चाहिँ आज उसँग रिसाउनेवाला छु होइन। मैले 6 बजे चाहिँ जसरी नै हिँडिसक्नुपर्छ भनेको, 6:42 हुँदा नि मान्छे आइपुगेको छैन। यस्तो पाराले हुँदैन नि त। अब यहाँ अगाडि बसेर एकचोटि फोन गर्छु, के कस्तो हुन्छ, त्यहाँबाट फेरि डिसिजन लिन्छ है त। सो मेरो बेस्टी चाहिँ आइसक्यो है। अब हामी चाहिँ तुफान जानुपर्ने हुन्छ। जहिले ढिलो गर्छ होइन, अहिले कराउने फुर्सद नै पाएन। सो गाइस, यहाँ चाहिँ हाम्रो चुनीखेलको धारा है, चुनीखेल जाने जगडोलको डाँडा, ढुङ्गे डाँडा भन्छ। यहाँ चाहिँ प्योर पानी पाइन्छ अरे है। अनि अर्को कुरा भनेको ब्याड लक हेर्नु न, पानी पर्यो बिहानै, कसरी पुग्ने दुप्चेश्वर? यहाँ होइन नि दुप्चेश्वर भनेको त। ओ my God, के हुँदैछ आज सोमबार? के हो हाम्रो काकी मन्दिर जानु भने भगवान् खुसी भएन।
खै त्यही होला, दिनमा पैसा घन्टी पनि बजायो।
नुहाएर पूजा गरे होइन, अनि भगवान् किन खुसी भएन?
अँ। खै गाउँ त राम्रो छ त, जिउ सबै नुहाएको।
अन्त खुसी भएर चाहिँ झन् माथिबाट सुनपान छर्किदिएको रे क्या आज। सो गाइस, हामी चाहिँ यता यो बुढा नीलकण्ठको मेन रोड निस्क्यो है। अब यहाँबाट एक मिनटभित्र चाहिँ हामी तामाङ भ्लग्स भेट्ने पुग्छौँ। स्टाइल पारेर बोले क्या, पुग्छौँ। यसले चाहिँ गल्ती गरेछ गाइस, अनि यसले झन् ठुलो गल्ती। अब कराउँदैछ मलाई ऊ। ओइ दाइ, ओइ दाइ, के बढी बोल्छस् तपाईँ?
तर म त आइपुग्थेँ है फेरि।
के बढी कुरा, के ठुलो कुरा गर्छस् तपाईँ? सो हामीले चाहिँ तामाङ भेटिसक्यो है। अब हामी फुच्ची भेट्नुपर्छ अगाडि गएर।
हेर्नु यहाँ गल्ती गाडीले 7 बजी, 7 4 11, 11 भनेपछि 12 बजी पुग्यो।
काकाले यत्रो टाढो तिमीहरूलाई।
12 बजीसम्म तिमीहरू भेट्नै भएन।
सो गाइज, अब फेरि हामी यहाँबाट चाहिँ हिँड्ने तर्खरमा छौँ है। मेरो बेस्टीको स्कुटर चाहिँ तामाङ भ्लगले चलाउँछ अब है। पानी परिरहेछ है, ज्याकेट पनि छैन आज, मेरो चाहिँ बिजोगै हुने भयो। फाइनली फुच्ची राइडर। नमस्ते ज्वाइँ।
कता कहाँनिर बसिरहेको थियो? ठ्याक्क त्यहाँनिर हेरेको देखेन, अनि ठ्याक्क त्यहाँ माथि जानु।
हेलो। सो फुच्ची राइडर र उसको हस्बेन्ड पनि आइपुगिसक्यो है। अब तुफान जान्छ सबैजना। मैले फुच्ची भेटेको यत्रो भयो, फर्स्ट टाइम ज्वाइँसँग हिँडेको देखेको चाहिँ। कुर्ता लाएर, कुर्तामा जुत्ता लाएर केटी युनिक टाइपले आएको छ है। हामी बाइक चलाउनु चाहिँ फेरि नो जुत्ता चप्पल। स्याला जिन्दगी। कति खान्छ खाऊ प्यारी खाऊ, तिमीलाई म लान्छु घुमाउन। तर यसले खाएको सँगसँगै तेल हाल्ने मान्छे पनि कति ह्यान्डसम छ नि फेरि गाइज। सो गाइज, हामी चाहिँ पेट्रोल हालेर निस्क्यौँ है। अस्ति खाजा खाएको कटेज यही हो, चेकिङ यहीँ पर्या हो। ला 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 ला। गाइज, हामी चाहिँ तल तल पनि झर्दैछौँ है त्यो आर्मी ब्यारेकबाट। साथीहरू दुवैजना पछाडि छ, म र मेरो बेस्टी चाहिँ अगाडि छ। हामी चाहिँ नकुरेको किनकि अलि अगाडि गएर कुर्छु, यस्तो अप्ठ्यारोतिर कुर्दैनौँ है। सो हुस्सु लागेर यहाँको भ्यूहरू देख्न सक्नुहुन्छ, केही देखेको छैन, के भ्यू देख्नु होइन, के बोले बहिनी, के बोले म्याकुरी। ल यस्तो हुस्सु लागिरहेछ गाइज, यस्तो छ है। कसरी पुग्ने हो उहाँसम्म सोचिरहेको छु।
जे होस् हुस्सु चाहिँ डेन्जर लागिरहेछ। सलहस त फेरि यस्तो गर्नुपर्छ। सो गाइस, यहाँ देख्न सक्नुहुन्छ बाटोमा यस्तो खतरा बाटो चाहिँ राम्रो छ साथीहरू है, तर ओह्रालो अनि टर्निङ एकदम रिस्क साइडको छ। बाटो हेर्नु यस्तो छ, केही देख्नै सक्दैन है, केही देखेको छैन अगाडिकोसम्म। के कुनामा बाटो केही देखेको छैन यार, यस्तो गाह्रो छ। गाडीहरू अगाडिबाट आएको पनि देख्दैन नि त राम्रोसँग। यस्तो भएपछि बाटो फेरि त्यस्तै हेर्नु न, पुरै ढलानमा गान्द्राङ र गुन्द्रुङ छ है। अब रेस्ट गर्न नै पर्यो। सो गाइस, हामी चाहिँ त्यो ओह्रालो टर्निङहरू अलिकति सकेर अलिकति तल आएपछि चाहिँ यत्तिको वेदर खुलिएको छ है, नत्र खुलेको छैन। मौसम त्यस्तै नै छ, 8:15 भइसक्यो, त्यही हो है। गाह्रो छ गाह्रो साथीहरू, कोही आएको छैन, यत्तिको छ वेदर, हेर्न सक्नुहुन्छ। त्यही भएर मैले चाहिँ कतै रोकेर यस्तो फोटोसोटो खिच्ने सिनेमेटिक्स हान्ने केही गरेको छैन क्या। अब हानौँ भने नि केही देख्दैन नि त, पुरै हुस्सु, अनि के हान्ने होइन। हामी चाहिँ अलिअलि बेसी आइपुगेछ। मैले कसरी थाहा पाएँ भने तातो बाफ आइरहेछ क्या साथीहरू है। अनि यहाँ हेर्नु धानहरू, सालघारी आइसक्यो, धानहरू हेर्नु है, खतरा भइरहेछ। बाफ पनि तातो आइसक्यो। अनि त्यहाँबाट चाहिँ मैले अनुभव गरेँ क्या, हामी चाहिँ बेसीको करिब करिब रहेछ भनेर। बाटो थाहा नभए पनि अनुभव त गर्न सकिन्छ नि त। त मरेको शिवपुरी गाउँपालिका अरे गाइस, हामी चाहिँ यहाँ आइपुग्यो है। ओह्रालो सकेर ठ्याक्क बजार छुयो छ अरे मोमो हाउस। वा रमाइलो छ यहाँ जे होस्। यस्तो सम्म छ यहाँ चाहिँ तराई जस्तो है, पुरै सिधा छ, त्यही भएर अलिकति मात्रै कुदाएको हो, त्यस्तो धेरै कुदाएको छैन। हेलमेट उडाउनु खोज्छ यार, हेलमेट उडाउनु खोज्छ त। सो यो पुलबाट चाहिँ राइट लाग्ने रहेछ है। यहाँसम्म चाहिँ मजा आयो यो रोडको लागि। I'm so excited थियो है, मजा आयो।
25 किलोमिटर।
उता कता जाने बाटो हो?
कतिको हानिस् स्पिड? कति स्पिड हानिस्?
दाइ, उता चाहिँ त्रिशुली जाने बाटो हो।
मैले 90।
मैले कति हाने भन्न? 113 कति हाने जम्मा?
है।
15 दाइ,
115?
हजुर,
114-15 पुग्यो त्यसरी।
विदुरहरू, विदुर त्रिशुलीहरू जाने चाहिँ यताबाट हो।
विदुर भने कहाँ हो?
नुवाकोट दरबार त्यही उता।
अलि यता बस्छु ल। 115सम्म हाने, त्यहाँबाट त हानिनु, त्यो आन्टीले घाँस ल्याएर आइहाल्यो।
त्यस्तै हुन्छ क्या।
सो तपाईँहरूले दुप्चेश्वर आउनु चाहनुहुन्छ भने चाहिँ यो हाइवे छ नि, त्यो ओह्रालो सकेर हाइवे गएपछि यहाँबाट फेरि यहाँ एउटा यो झुर्लुके पुल छ है। ओहो छतबाट मुदिरहेको अहिले। यो झुर्लुके पुल छ अनि यहाँ बोर्ड पनि रहेछ, तपाईँहरू यो हेरेर आउन सक्नुहुन्छ साथीहरू है। अब हामी चाहिँ यसरी पुल क्रस गरेर लाग्यौँ। अब यहाँबाट पछिको बाटो कस्तो छ I don't know. अस्ति यो सम्म चाहिँ घलिगढी जाँदा थोरै देखेको थियो है।
पौडी कस्तो हेऱ्यो खोलामा त।
सो यसो सिनेमेटिक्सहरू हान्ने हो क्या भिडियो
यस्तोलाई हामी
हो। यहाँसम्म चाहिँ बाटो राम्रो छ, आउन सक्नुहुन्छ, एकदम रमाइलो। अब यहाँबाट चाहिँ फेरि लिखु गाउँपालिका रहेछ है, वडा नम्बर 4। यहाँबाट चाहिँ फेरि लेफ्ट लाग्नुपर्छ अरे। सो म चाहिँ तपाईँहरूलाई यस्तो चोकचोकको चाहिँ स्पष्ट भनिदिन्छु, किनकि म जस्तै कोही अर्को नयाँ हुनुहुन्छ भने आउनलाई एकदम सहज होस् होइन। त्यही। सो यहाँ चाहिँ तराई जस्तै लाग्यो मलाई है, म तराई अहिलेसम्म गएको छुइनँ नि त। अनि गाउँहरू चाहिँ सबै त्यस्तै स्टाइलको हेर्नु न, बस्तीहरू है सम्म, अनि डाँडा काँडा माथि माथि मात्रै।
यतिको राम्रो रमाइलो रहेछ, राम्रो रहेछ। वाह, भाइको हेलमेट किधर गया? तर गाउँघरमा कतिले हेलमेट नलाई चलाउँछ नि ट्राफिक नभएको ठाउँतिर। घर जाँदा त्यसमा एक चाहिँ म पनि पर्छु, दिदीको घरतिर जाँदा ए हिँडिदिने हो, तर मेरो घरबाट दिदीको घर धेरै टाढो छैन, 5 देखि 10 मिनटको फरक मात्रै हो है। पारिपारि गाउँहरू हेर्नु यस्तो बवाल छ। मेरो बेस्टीलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे, अघि भन्दै थिएँ रमाइलो लाग्यो भनेर है। अब दुईजना राइडरहरू अगाडि छन्, म पछाडि सब। म चाहिँ अहिले अलिकति यो ठाउँको आनन्द लिँदै स्लोमा हिँडिरहेको छु होइन, अलिकति ठाउँको आनन्द पनि त लिन पर्यो नि त। के गाउँ हो के हो चाहिँ मलाई थाहा छैन, तैपनि एउटा आनन्द मनदेखि लिइरहेको छु मैले चाहिँ है, एकदम बेस्ट टाइपमा।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै।
ओहो साथीहरू, मेरो अगाडि चाहिँ क्यामेराम्यान टक्क आइपुगेको छ, तर यो ठाउँ के हो नि थाहा छैन, कहाँ आइपुग्यो नि थाहा छैन, के बोल्ने नि थाहा छैन। बोल्न चाहिँ धेरै छ तर मनमा छ, जे छ आफ्नो तिङमा छ। क्या बोलु नादम थारे तिगा मुला तिगा मुला झ्याबन मुला।
बेला कुन बेला मन चोरेछौ सुटुकै।
यस्तो रमाइलो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो ठाउँ है। आनन्द, रोड त्यस्तै राम्रो है, बब्बाल के बेस्ट टाइपको लाग्यो मलाई, बेस्ट टाइपको।
भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी, कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ अब विपनीमा सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै। कुन बेला
तपाईँहरूलाई म के बोलौँ के गाइज, बोल्ने शब्दै छैन। जति बोले पनि यही ठाउँ यही ठाउँ है, यही ठाउँ मतलब सम्म क्या हरियालीसम्म जतिखेर नि यही मात्रै देखा जस्तो फिल होला होइन, तर मलाई चाहिँ एकदम मनलाई शान्त मिलेको ठाउँ के यो चाहिँ, एकदम के आनन्द है। फाइनली यत्रो टाइमको राइड पछि अलिकति हिलो देख्न पायो भनेको भर्खरै हो। कहिले हिलो धेरै देखेर गाह्रो, कहिले देख्दै नदेखेर गाह्रो, आज नदेखेर गाह्रो है। भर्खरै हो यत्रो टाइम पछि हिलो देखेँ भनेको नै।
कुन बेला मन चोरेछौ सुटुकै। तिम्रो नाउँ ठेगान मैले जाने त हो नरिसाई।
हामी चाहिँ पानी पनि छिटो आयो, अनि त्यो पुल कटेपछि चाहिँ फेरि उकालो लाग्नु पर्दो रहेछ है। ओह्रालो झरेर तेर्सो लागेर फेरि उकालो चढ्नु पर्दछ है। अघिको पुल त्यही भइहाल्यो, हामी चाहिँ यता माथि लाग्यौँ। दोर्खु खोला पुल रे गाइस है, फेरि दुईवटा पुल क्रस गरियो हाइवेबाट यता आएर है, तर बाटो एउटै छ, कन्फ्युज हुँदैन होला सरेर पारेर। ओहो दाजुलाई लाज छैन रहेछ के हो, धारा खोलिरह त हैट। पुरै फुल छ, आशिका दिदीलाई ल्याउनु पऱ्यो क्या यहाँ फेरि होइन। तिमीहरूको मुती ठाउँ हो यो, तिमीहरूको मुती ठाउँ हो भनेर पुरै। गाइस हामी चाहिँ अलिकतिको सङ्घर्षपछि यो गाउँ आइपुगेको छ है। घाटे खोला पुल भन्दो रहेछ यसलाई चाहिँ। बाटो चाहिँ मन्दिर छेउमा आइसकेपछि थोरै थोरै अप्ठ्यारो छ साथीहरू।
कहाँ हो मन्दिर चाहिँ?
केयरफुल खोइ, अब यतै त होला नि, कतै न कतै त पक्कै होला नि, यत्रो लामो बाटो त आइसक्यो। 3 घन्टा लाएर कतै न कतै त पक्कै होला नि। यहाँ के भएछ?
जाऊ।
कता हो मन्दिर जाने? माथि हो, माथि माथि। बुलेटले तानेन यार, त्यस्तो पनि हुन्छ र। समय समाला उफ्रिन्छ कि आज।
धुप हो त है।
अनि डुकको हो त है, डुक होइन के सोचे बुढा, हाम्रो एन्ट्रकले तान्यो, तानिसक्यो, ऊ माथि आइसक्यो। बाटो त यस्तै हो साथीहरू, बाटो चाहिँ यस्तै हो, अरू भने त्यस्तै हो, बाटो चाहिँ यस्तै हो है, गाह्रो छ। हाम्रो स्कुटरले तानिरह म्याकुरी, म्याकुरी तानेर तान्नु चाहिँ काकी र तामाङलाई तानेको। वाउ, ए धारा पो रहेछ। होइन कि म त नेचुरल हो क्यारे भनेर नि त, के थाहा त मलाई पाइपको धारा हो भनेर चाहिँ। कता तलै होला?
होला पो। है।
अँ तल रे है साथीहरू, तल बल्ल चाहिँ तल माथि भन्ने कुरा सक्ला जस्तो छ। अलिकति भए पनि सास आइरहेको थियो। फाइनल्ली साथीहरू धेरै प्रतीक्षापछि नजिक आइपुगे जस्तो छ। I am so happy. खोइ बस पार्क हो कि मन्दिर हो कि I don't know. खोइ त वाउ, कस्तो राम्रो पुल, ए पुल रे खोला कति सेतो।
त्यो बिच आएको क्या
अनि है यो बुलेटको चाहिँ आवाज मात्रै ठुलो, एउटा उकालो आयो भने तान्दैन।
निकालेर
हाम्रो साथीहरूलाई कुर्नु पऱ्यो कता पार्किङ गर्ने भनेर।
मैले माथि
उता पार्किङ छ है। ल ल ल, चमक चलो चमक चलो। दिदी ओल्डिनुहोस् फाइनली। यता राख्न, ओइ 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 किस्ने, यहाँ यत्रो ठाउँ छ। अँ अँ भनेको छु मैले। आया। सो हाम्रो चाहिँ बाइकहरू यहाँ राखेर नि मन्दिर चाहिँ त्यहाँ छ है। यताबाट हिँडेर पुल तरेर जानुपर्छ। अनि म चाहिँ यहाँ छु, मैले चाहिँ यो किनिसकेँ। हाम्रो बहिनी ज्वाइँको जोडी टक्क हिरो र हिरोइन जस्तो।
यहाँ छ गुन्डिन जस्तो, त्यहाँ छ गुन्डा जस्तो फेरि। यो त कहाँ हिरो नि, यो मात्र हो गुन्डी जस्तो, ए गुन्डी नि गुन्डा जस्तो।
गुन्डै हो। कसैको लाइफमा हिरो बन्नुभन्दा गुन्डै ठिक छ।
सो हामी चाहिँ अब हिँड्न पर्ने हुन्छ होइन। अनि के कस्तो हुन्छ तपाईँहरूलाई म माथि मन्दिरमा पुगेर देखाउँछु। यहाँबाट हिँड्न पर्छ है। ल यो चाहिँ पुल है, पुलमा आइपुग्यो। अब टक्क यहाँबाट जानुपर्ने हुन्छ। हामी चाहिँ पुल क्रस गर्नुपर्ने हुन्छ। बेसी अहिले फर्किँदाखेरि
मेरो हात लामो।
अच्छा, के स्पेसल ट्रिटमेन्ट हुन्छ त बोलबमबाट आएको मान्छेलाई चाहिँ छ मन्दिरमा?
हामी चाहिँ छिटो भएको।
ल
सो गाइज, हाम्रो चाहिँ यो दुप्चेश्वरको लाइन हो है। यहाँ लाइन बसेको चाहिँ ठ्याक्कै 1.5 घन्टा भयो। यस्तो चिटिङ गरिरहेछ मान्छेहरूले है। बल्ल बल्ल यहाँसम्म आइपुगेको छ। लाइन चाहिँ तलदेखि नै छ। यहाँ दाईहरूले मिलाउँदा मिलाउँदा पनि मान्छेहरू आफू आफू नै झगडा गरेर घुसिरहेछ है।
बोलबम स्पेसल पनि भन्नु।
अब के भन्ने कि, अब यहाँ अब पूजामा आएको छ, केही भनौँ भने पनि अब त्यही त हो नि है, ब्ला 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 बुझ्नु न। सो हामी चाहिँ लाइनमै छौँ, त्यही भएर मैले तपाईँहरूलाई भिडियो केही देखाउन सकेको छैन। देखाउने कोसिस चाहिँ फुल्ली गर्नेछु, हेर्नु होला है। पछाडि नै यस्तो छ।
अनि धम्मेले
गाइज, हामी चाहिँ त्यो तल्लादेखि बसेर यस्तो घुमेर फेरि त्यो यस्तो घुमेर नि फेरि यस्तो आएर यहाँ आइपुग्यो। अब यता माथि टुप्पा छ, माथि छ है। फाइनल त्यो सकेपछि चाहिँ हाम्रो मन्दिर आउनेछ। म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अहिले हालको लागि चाहिँ म यस्तो हिँडिरहेको छु। लाइन त हेर्न सक्नुहुन्छ कति कति होइन, सोचेको भन्दा बेसी छ। यता आउनु।
ए छलका भने।
सो गाइज, फाइनली धेरै दुःख र कष्टपछि मन्दिरको छेउमा पुगेको छ है। यस्तो लाइन त कति उहाँ तलदेखिको तल तल तलदेखिको
यति पार गरेर यहाँ आइयो। अब चाहिँ नजिक नजिक छ। हामी यहाँ लाइन बसेको ठ्याक्कै 2 घन्टा 15 मिनट भयो। त्यस्तै छ, गाह्रो छ है अहिले। अब चाहिँ 15 मिनट समथिङ आधा घन्टामा पुगिन्छ होला माथि। पहिला माथि पुगेर पूजासुजा गर्छु अनि तपाईँलाई त्यहाँको टक्क भ्यूहरू देखाउँछु। हस्, फाइनली गाइस दुप्चेश्वर चाहिँ बल्ल बल्ल है, यति दुःख र कष्टपछि दर्शन सकियो। धेरै खुसी छु, मनलाई आनन्द छ होइन। यहाँको चाहिँ मन्दिर पनि एकदमै सोचेको भन्दा पनि छुट्टै रहेछ क्या। मैले यस्तो होला भनेर चाहिँ सोचेको थिइनँ क्या। जति पनि मन्दिर गएँ नि यस्तो चाहिँ मैले सोचेको थिइनँ क्या, अनि अर्कै रहेछ। एकदम रमाइलो भयो। भित्र हामीले दर्शन सर्शन गऱ्यो। त्यता चाहिँ भिडियो सिडियो बनाउन अलाउड थिएन, त्यही भएर हामीले बनाएन होइन। म घुमेर यता फर्केर यता आइसकेँ, त्यही भएर भिडियो बनाएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? म मुनिबाट अझ योभन्दा राम्रो एकचोटि देखाउने कोसिस गर्छु मन्दिरलाई क्लियर पाराले होइन। मुनि गएर तपाईँहरूले भिडियोलाई हेर्न सक्नुहुन्छ। सो गाइस हाम्रो चाहिँ दर्शन सर्शन सब सकेर मुनि पनि आइसकेँ। मैले अघि भने जस्तै मुनिबाट चाहिँ यस्तो देख्छ, यो जङ्गलभित्र छ हाम्रो मेन मन्दिर चाहिँ है। हामी चाहिँ यता तल आइसक्यो, दुप्चेश्वर महादेव। मेरो आन्टीको गति त्यस्तो छ है। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यस्तै रमाइलो भिडियो ल्याएर फेरि नेक्स्ट भिडियो हजुरहरूलाई यस्तै रमाइलो र राम्रो दिने कोसिस गर्दै अब दुप्चेश्वरलाई बाई बाई गर्नुपर्ने हुन्छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनु होला। र जो जसले सब्सक्राइब गर्नुभएको छैन एक सब्सक्राइब गर्नुहोला, गर्नुभएकोहरूलाई thank you so much भन्दै अब दुप्चेश्वरलाई बाई बाई गर्नुपर्ने हुन्छ। सबैजनाको साउनमा ह्याप्पी साउन भन्दै बाई बाई गर्छु। Bye bye all and love you.